बागमती प्रदेश स्थित रसुवा जिल्लाको मध्य भागमा अवस्थित कालिका गाउँपालिका साबिकको धैबुङ गाउँ विकास समिति, राम्चे गाउँ विकास समिति, लहरेपौवा गाउँ विकास समितिको 8 नम्बर वडा र भोरले गाउँ विकास समितिको 1, 6, 8 र 9 वडाहरू समेटेर गठन भएको हो। हाल 5वटा वडाहरूमा बाँडिएको यस गाउँपालिकाको कुल क्षेत्रफल 192.54 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहबाट 658 मिटरदेखि करिब 2200 मिटर उचाइसम्म फैलिएको यस गाउँपालिकामा गर्मी हुने बेसी फाँटदेखि हिमपात हुने भूभागसम्म रहेका छन्। प्रसिद्ध धार्मिक स्थल कालिका मन्दिरको नामबाट नामाकरण गरिएको गाउँपालिका हो कालिका गाउँपालिका। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा टेकेर पालिकाले नागरिकको सबैभन्दा नजिकको सरकारका रूपमा कार्यक्षेत्र सहितको अधिकार प्राप्त गरेको छ। आम पालिकावासीको हकहित र आवश्यकता बमोजिम सुखद र समृद्धिको अभ्यासमा निरन्तर लागिरहेको यस पालिका प्राकृतिक, धार्मिक एवं सांस्कृतिक रूपले मनोरम रहेको छ। यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, गुरुङ, नेवार, तामाङ लगायत अन्य जात जाति र समुदायको मिश्रित बसोबास रहेको छ। धार्मिक, सांस्कृतिक एवं भाषिक विविधता रहेको यस पालिकाको 2078 सालमा भएको राष्ट्रिय जनगणना अनुसार कुल जनसङ्ख्या 10,172 रहेको छ।
नारायण बाबु लगे दरबारमा। हे रमाई रमाई हनुमान समाई लगे दरबारमा। नारायण।
राष्ट्रिय राजमार्गसँग जोडिएको यस गाउँपालिकाको पूर्वमा नौकुण्ड गाउँपालिका, पश्चिमतर्फ उत्तरगया गाउँपालिका, उत्तरतर्फ उत्तरगया र दक्षिणतर्फ भने नुवाकोट जिल्ला रहेको छ। जिल्ला सदरमुकाम धुन्चेबाट करिब 24 किलोमिटर दक्षिणमा अवस्थित कालिका गाउँपालिका भौगोलिक कठिनाई, सीमित स्रोत साधन जस्ता समस्याहरूकै बीच स्थानीयवासी, कर्मचारी र जनप्रतिनिधिहरूको दृढता र मेहनतका कारण विगत 4 वर्ष अवधिभित्र भएका विकास निर्माणका गतिविधिहरू प्रष्ट रूपमा देखिँदै आएका छन्। कालिका गाउँपालिका भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको पालिका हो। यस गाउँपालिकामा सडक पूर्वाधार निर्माणदेखि गाउँका प्रचलित पदमार्गहरू पक्की बनाउन कार्यहरू उल्लेख्य रूपमा भएका छन्। गाउँपालिकाले सडक पूर्वाधार विस्तार, स्तरीकरण र दिगो व्यवस्थापनलाई महत्त्वका साथ अघि बढाउँदै आएको छ। राष्ट्रिय राजमार्गसँगको पहुँच बढाउन विशेष गरी गाउँपालिकाले सबै ओडावासीहरूसम्म पुग्ने ग्रामीण सडक निर्माणको कामलाई महत्त्व दिँदै सङ्घ, प्रदेश र स्वयं गाउँपालिकाको लगानीमा 120 किलोमिटर सडक निर्माण गरिसकेको छ। जसमध्ये प्रदेश सरकारबाट करिब 29 किलोमिटर, प्रदेश र गाउँपालिकाको संयुक्त लगानीमा 13 किलोमिटर तथा पालिकाको आफ्नै लगानीमा 78 किलोमिटर सडक निर्माण भइसकेको छ। फलस्वरूप सडक सञ्जालको सहज पहुँच र पालिकाभित्र पर्याप्त रूपमा सडक मार्गको विस्तार नहुँदा कठिनाई भोग्नु परेका गाउँपालिकावासी पालिकाले गरेको प्रयास र प्राप्त उपलब्धिले खुसी देखिन्छन्।
हामीले अब यो सामान ल्याउने बाटो हामीसित नभए भए अहिले यस्ता यस्ता बिल्डिङ बन्ने थिएनन्। अब अहिले जस्तै यो हस्पिटल, यत्रो हस्पिटल बनेको छ, त्यहाँ त्यत्रो स्कुल बनेको छ, अब यहाँ मन्दिर बन्दैछ भनेदेखि यो सबै यातायातकै सुविधाले, यो सडककै सुविधाले हो सर। अहिले हामीलाई सडकले धेरै राम्रो गरेको छ।
भारी बोक्नु पर्दैन, मकै धान पराल सबै गाडीले ल्याउँछ। खेतबाट सडकसम्म उतार्ने मात्रै हो, अनि गाडीमा ल्याउने, हामीलाई सजिलो छ।
सबै किसानलाई, कालिका तीनवासीलाई, लगभग उत्तरगया 5 को पनि नागरिकलाई समेत फाइदा हुने एउटा चाहिँ हाम्रो यो वर्ष चाहिँ हामी त्यसमा चाहिँ राम्रो बजेट गर्न चाहिँ बजेट चाहिँ हाल्नको लागि सफल भयौँ। यो मान्य मोहन आचार्य, प्रभात दाई अब जगजङ यहीँ क्षेत्रको हुनुहुन्छ, सबै यसका धन्यवादका पात्र हुनुहुन्छ। यो चाहिँ हाम्रो कुडुल्लेबाट धारपानी हुँदै अनि थाक्ले, त्यसपछि हामीले चाहिँ यो इँटपारेबाट डिखेत हुँदै साँधीखोला जाने यो चाहिँ एउटा चाहिँ प्रादेशिक सडकको रूपमा र यसलाई चाहिँ रिङ रोडको परिकल्पना हामीले गरेका छौँ। हामीलाई लाग्छ कालिकावासीहरू लगभग धेरैलाई यो सडक सञ्जालले सहज सरल र उहाँहरूलाई चाहिँ धेरै चाहिँ सहज भएको हामीले महसुस गरेका छौँ।
माथि धारा पानी निक्लिनुपर्छ।
गाउँपालिकाले सार्वजनिक भवन एवं संरचना निर्माणमा पनि उत्तिकै महत्त्व दिएको छ। गाउँपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गरी पालिकावासीहरूलाई सोही भवनबाट सेवा प्रवाह गरिरहेको छ। 1, 2, 3 र 5 नम्बर वडाको आफ्नै भवन निर्माण भइसकेको छ भने वडा नम्बर 4 को भवन निर्माणको प्रक्रियामा रहेको छ। यस्तै विभिन्न स्थानमा विभिन्न प्रयोजनका लागि सामुदायिक भवन तथा बहुउद्देश्यीय सार्वजनिक संरचनाहरू निर्माण भएका छन्।
भौतिक संरचना भन्दा पनि हाम्रो गोरेटो बाटोहरू चाहिँ प्रत्येक गाउँ गाउँमा पुगेको हुनाले त्यति धेरै समस्या आएको छैन र उपभोक्ताहरूले गरेको काममा 99% भन्दा पनि 80% जति चाहिँ सन्तुष्ट नै रहेको हुन्छ, तर 20% चाहिँ त्यस्तै काम चाहिँ गुणस्तरहीन भएको देखिन्छ। तर हामीले त्यो हुँदाखेरि चाहिँ हामीले गुणस्तरहीनलाई चाहिँ 100मा 100% चाहिँ पेमेन्ट गर्ने गरेको छैनौँ। हामीले जति लागत उठ्छ त्यसको मात्र पेमेन्ट गर्ने गरेका छौँ।
यस गाउँपालिकाका स्थानीयवासी मुख्य गरी कृषि तथा पशुपन्छी व्यवसायमा नै निर्भर रहेका छन् भने केही सरकारी सेवा, व्यापार व्यवसाय, वैदेशिक रोजगार साथै सिपमूलक पेसामा आबद्ध रहेका छन्। निर्वाहमुखी पशुपालनलाई व्यावसायिक पशुपालनमा बढावा गर्न पालिकाले पशु प्राविधिक सहितको सेवा दिँदै आएको छ।
गाउँपालिकाले गाईको व्यवस्थापन, अनुदान, आर्थिक अनुदान केही सहयोग अनि गोठ सुधार त्यहाँबाट गएर अब त्यस्तै गरिदिएदेखि अनि घाँसमा उन्नत जातका बिउहरू घाँस लिएर आएर छरलाई दिने, त्यसो गरिदियो भनेदेखि ठिक हुन्छ होला।
गाउँपालिकाले वडामा सञ्चालित कृषि सहकारी मार्फत दुध सङ्कलन तथा ढुवानीमा अनुदान सहयोग र सहकार्य जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहँदा उत्पादित पशु, पशुजन्य पदार्थ र उत्पादन सामग्री, दुध लगायतका वस्तुहरू व्यवस्थित रूपमा सङ्कलन गरी बजारको पहुँचसम्म पुर्याउन सहयोग समेत गरेको छ।
किसानहरूसँग दुध लिएर चाहिँ तपाईँको नुवाकोटबाट आउनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले ढुवानी आफैले गरिदिनु पर्थ्यो भने अहिले यहाँको किसानको लागि कालिका गाउँपालिकाले तपाईँको प्रति लिटर 5 रुपियाँ चाहिँ हामीलाई अनुदानको रूपमा दिएछ किसानलाई। र त्यसपछि गएर दुध ढुवानी गर्नको लागि तपाईँको 18 रुपियाँ चान्चुन प्रति लिटर पर्छ, त्यो कालिका गाउँपालिकाले नै व्यवस्था गरिदिनु भएको छ।
गाउँपालिकासँग अरू हाम्रो कुनै गुनासो छैन। हाम्रो संस्थालाई उहाँले दिएको सहयोगप्रति हामी एकदम उहाँहरूलाई धेरै बधाई दिन धन्यवाद भन्न चाहन्छौँ। वडालाई पनि धन्यवाद। यो सबै सामग्री हाम्रो वडाकै बजेटबाट हामीले खरिद गराएका हौँ होइन। हाम्रो यहाँको अहिले तत्कालीन वडा सचिवलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँले यो दिनुभएको थिएन भने हामी आज यो ठाउँमा उभिएर बोल्ने मौका नै पाउने थिएनौँ। सुरुवात उहाँले गर्नुभएको उहाँलाई पनि धन्यवाद, पालिकालाई पनि झन् धन्यवाद।
दुध डेरी सञ्चालकहरूले चाहिँ सानो किसान सहकारीबाट चाहिँ ऋण लिएर 2 महिनाको पैसा पेमेन्ट गर्नुभएको छ, 4 महिनाको पैसा अझै बाँकी छ। यो समस्या छ हामीलाई। यो समस्याले गर्दा चाहिँ हामीलाई निराशा बनाइरहेको छ कि उत्साह पैदा भएको छैन हामीलाई। तैपनि हामी के भन्दाखेरि यो व्यवसाय गर्नुपर्छ। किसानहरूले पनि यो देशमा यहीँ बसेर दुध उत्पादन गरेर, खेती किसान गरेर, पशुपालन गरेर यसले देशलाई टेवा दिन सक्छन् भन्ने कुरो चाहिँ हामीले लागेको भएर हामीले दिइरहेको हो।
कृषकहरूको सहजताका लागि यस पालिकाले अन्न, फलफुल तथा तरकारीका उन्नत बिउ बिजन, कीटनाशक औषधि, मल, प्राविधिक परामर्श सेवा, खाद्यान्न बालीको बिउ खरिदमा अनुदान, कृषि समूह, सहकारीहरूको नियमित तथ्याङ्क अद्यावधिक एवं अभिलेखीकरण लगायतका नियमित कृषि प्रचार सेवा कार्यक्रमहरू गर्दै आएको छ। यसका साथै कृषिमा आधुनिकीकरणमा जोड दिँदै टनेल खेतीलाई विशेष महत्त्व दिएको छ।
पहिले चाहिँ सुरुवातमा मैले एउटा मात्रै बनाएको, अहिले यसपालि चाहिँ लगभग 15वटा भन्दा बढी थपिसकेको छ। म एकदम सन्तुष्टि नै छु, किनकि यो एउटा टनेलले लगभग लगभग 60 दिनमा केही नभए पनि 1.5 लाख रुपियाँ लिन्छ 60 दिनको उसमा। अहिले रोपेको यो लगभग 33-34 दिनको हो। अहिले लगभग यो अब धेरैमा 15 दिनमा यो गइसक्छ, अब 15 देखि 16 दिनमा यो।
गाउँपालिकाले सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गरी उद्यमसँग जोड्न महिलाहरूका लागि सिपमा आधारित तालिम दिँदै आएको छ, जसबाट सयौं महिलाहरू घरमै बसी आय आर्जन गर्न सफल भएका छन्।
मेरो उमेर अनुसार मैले चाहिँ सिकेको मेरो क्षमता अनुसारको ठिकै छ, तर बच्चाहरूले चाहिँ राम्रोसँग सिकिसके। 4 दिनमा नै राम्रो हुँदो रहेछ। मेहनत साथ गऱ्यौँ भने त्यसमा हामीले गर्न नसक्ने कुरो भनेको रहेनछ भन्ने कुरो चाहिँ हामीले अनुभवबाट पनि थाहा पाइसक्यौँ।
हामीले यस्तो अहिले नयाँ कार्यक्रम भयो, हामीले अहिलेसम्म यो उमेर हुँदासम्म यो कार्यक्रम पाइएको थिएन र युज गरियो छोरीहरूले, हामीहरूले सबैले बाहिरबाट ल्याएको चाहिँ सामान युज गरिराखेको थियो। त्यसबाट चाहिँ अलिकति प्रभाव, नकारात्मक प्रभाव परेको जस्तो महसुस भयो हामीलाई। यस्तो तालिम पाउनु भनेको र तालिम लिएर यसमा चाहिँ सदुपयोग गर्न जानियो भनेदेखि हाम्रो स्वास्थ्यको लागि मात्र नभएर बजेटको लागि पनि हामीले चाहिँ बचत गर्न सकिने रहेछ भन्ने कुरो अनुभव भइरहेछ।
नारीहरूलाई सक्षम बनाउनुपर्छ र उहाँहरूको लागि अब रोजगार पनि स्वरोजगार पनि हुने भयो र आर्थिक आत्मनिर्भर बन्नको लागि पनि सहायता पुग्ने हिसाबले अब यहाँ जस्तो अहिले 25 जनाले ट्रेनिङ लिनु भएको छ भने उहाँहरूद्वारा चाहिँ अब अरूले पनि सहज गाउँहरूमा पनि अर्को 50 जनाले चाहिँ सुविधा पाउने भए।
पालिकाले खेतीयोग्य जमिनमा सिँचाइको अभाव भोगेका किसानलाई लक्षित गरी वडा नम्बर 3 कटन्जेमा डिप बोरिङ सिँचाइको प्रबन्ध गरिसकेको छ भने अन्य स्थानका समस्याहरूलाई समाधान गर्नका लागि जलस्रोत तथा सिँचाइ सब डिभिजन कार्यालय रसुवासँग समन्वय गरी विभिन्न सिँचाइ योजनाहरू सञ्चालनमा ल्याएको छ। स्वास्थ्य क्षेत्रको विकास र व्यवस्थापनलाई कालिका गाउँपालिकाले प्राथमिकतामा राखेको छ। गाउँपालिकाभित्रै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि थुप्रै प्रयासहरू भइरहेका छन्। सोही अनुरूप वडा नम्बर 5 मा रहेको 15 शैय्याको सुविधा सम्पन्न जीवजीवे ग्रामीण आधारभूत अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा, ओपीडी सेवा, बर्थिङ सेवा, ल्याब सेवा, एक्सरे सेवा, विशेषज्ञ सहितको टेलिमेडिसिन सेवा लगायत अन्य सेवाहरू सञ्चालनमा रहेका छन्। सबै वडाहरूमा स्वास्थ्य पूर्वाधार, दक्ष जनशक्ति, औषधि र उपकरणहरूको व्यवस्थापन भएका छन्। पालिकाले सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ, जसबाट झन्डै 2200 परिवार लाभान्वित भएका छन्।
स्वास्थ्य बिमाको कुराहरू गर्दाखेरि त्यो पनि म निर्वाचित भएर आएपछि हामीले पहिलो वर्षदेखि नै स्वास्थ्य बिमा लागू गऱ्यौँ र स्वास्थ्य बिमा लागू गर्दै गर्दाखेरि यसमा धेरै ठाउँबाट चाहिँ गुनासोहरू पनि आएको थियो। गरिबलाई पो स्वास्थ्य बिमा गर्ने, धनीलाई पो किन गर्नु पर्यो भन्ने खालका कुराहरू पनि आएका थिए, कर्मचारीहरूको किन गर्ने भन्ने खालका कुराहरू पनि आएको थियो। हामी एउटा सरकार भएको नाताले सरकारले सबै नागरिकलाई एउटै दृष्टिबाट हेर्नुपर्ने हुन्छ, किनभने आज गरिब भएको मान्छे भोलि धनी हुन सक्छ र भोलि धनी भएको नागरिक चाहिँ फेरि गरिब हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि नियमहरू सबै आम नागरिकलाई एउटै लागू हुन्छ र त्यही अनुरूप हामीले कालिका गाउँपालिकाले कालिका गाउँपालिकाभरिका आम नागरिकलाई चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रम गऱ्यौँ र स्वास्थ्य बिमा कार्यक्रमबाट आम नागरिकहरूले राम्रो स्वास्थ्य सेवा प्राप्त गर्नुभएको छ।
गर्भवती महिलाहरूका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ भने सामाजिक सुरक्षामा जोडिएकाहरूका लागि 50% छुटमा एम्बुलेन्सको व्यवस्था गरिएको छ। गर्भ अवधिभर र सुत्केरी अवधिभर निशुल्क पोषण सामग्री वितरण गरिँदै आएको छ। विपद तथा महामारी प्रतिकार्यका लागि 5वटा स्वास्थ्य संस्थाहरूमा द्रुत प्रतिकार्य टिमको व्यवस्थापन गरिएको छ।
24 घण्टा सुरक्षित प्रसुति सेवा पनि यहाँबाट पाइन्छ। महिनामा दुईचोटि चाहिँ हरेक महिनाको खोप सेवाहरू पनि यहाँबाट पाइरहनुहुन्छ। त्यसपछि परिवार नियोजन सेवा, स्वास्थ्य बिमा कार्यक्रम, एम्बुलेन्स सेवा, परिवार नियोजन सेवा, त्यसपछि गएर बालरोग सेवा पनि, क्षयरोग कार्यक्रमको सेवाहरू पनि यहाँबाट चाहिँ पाइराख्नुहुन्छ। समुदाय स्तरमा गरिने कार्यक्रमहरू, पोषणका कार्यक्रमहरू पनि यहाँबाट सेवा पाउनुहुन्छ। यो नै हाम्रो यहाँको अब हामीले अरू भनेको यहाँ भर्ना गरेर, विशेष गरी बिरामीलाई भर्ना गरेर उपचार गर्ने इनपेसेन्ट सेवा पनि यहाँबाट पाउनुहुन्छ र हामीले उपचार गर्न नसकेका केसहरूलाई चाहिँ हामीले बाहिर पठाउने गरेका छौँ।
सबै वडाका नागरिकलाई स्वच्छ र सुरक्षित खानेपानीको पहुँच पुर्याउने उद्देश्यले यस गाउँपालिकाले कार्यहरू गर्दै आएको छ। साथै प्रदेश सरकारको सहयोगमा वडा नम्बर 5 मा पानीको दीर्घकालीन समस्याको समाधानका लागि 5वटा मुहानबाट पानी ल्याउने काम निरन्तर भइरहेको छ। केही वडाहरूमा एक घर एक धारा प्रयोगमा आइसकेका छन्। शैक्षिक क्षेत्रको समग्र विकास र व्यवस्थापन पनि प्रमुख प्राथमिकताको क्षेत्रमध्ये एक हो। शैक्षिक गुणस्तर अभिवृद्धि मार्फत पालिकालाई शिक्षित पालिका बनाउने कार्यमा कालिका गाउँपालिका अग्रसर रहँदै आएको छ। यस गाउँपालिकामा उच्च शिक्षाका लागि एक क्याम्पससहित 17वटा विद्यालयहरू रहेका छन्, जसमा 15वटा सामुदायिक विद्यालय र 2वटा संस्थागत विद्यालयहरू छन्। यी सम्पूर्ण विद्यालयहरूमा आवश्यकता अनुसार विद्यालय भवन निर्माण, खेल मैदान निर्माण, कक्षाकोठा व्यवस्थापन, शैक्षिक संरचना एवं शैक्षिक सामग्रीको उचित प्रबन्ध जस्ता कार्यहरू गरिएको छ। 15वटा विद्यालयमध्ये 14वटा विद्यालय भवनहरू निर्माण भइसकेका छन् भने वडा नम्बर 5 मा रहेको नीलकण्ठ नमुना माध्यमिक विद्यालय चीन सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ, जुन निर्माणको अन्तिम चरणमा छ। प्रविधि मैत्री शिक्षा मार्फत शैक्षिक उपलब्धि हासिल गर्ने उद्देश्यले सबै विद्यालयहरूमा कम्प्युटर ल्याब र इन्टरनेट सेवा सहितको पहुँच विस्तार गरिएको छ। कतिपय विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठनपाठन सुरु गरिएको छ। गाउँपालिकाले छोरी बुहारी पढाऊ रोजगार बनाऊ भन्दै शैक्षिक जनशक्तिको पदपूर्ति गर्ने उद्देश्यले पालिकाको एकमात्र क्याम्पस कालिका हिमालय क्याम्पसमा पढ्ने छोरी बुहारी तथा दलितहरूका लागि पूर्ण छात्रवृत्ति प्रदान गरेको छ।
मैले निर्वाचन जित्ने बित्तिकै मैले कालिका गाउँपालिकाको छोरी बुहारीहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिनुपर्छ, किनभने हामीसँग कालिका हिमालय क्याम्पस छ र प्रत्येक छोरी र बुहारीहरू शिक्षित भयो भने हाम्रो घर परिवार र समाज नै शिक्षित हुन्छ भन्ने हेतुले त्यो छात्रवृत्तिको एउटा कार्यक्रम राखियो। र त्यसले के भयो त भन्दाखेरि अहिले धेरै हाम्रो गाउँपालिकाका छोरी बुहारीहरू ब्याचलर पास गरिसक्नु भएको छ, मास्टर्स पनि धेरैले पास गरिसक्नु भएको छ र अहिले कालिका गाउँपालिकाको घर घरमा पुग्दाखेरि शिक्षित छोरी, शिक्षित बुहारीहरू चाहिँ हामीले भेट्न सक्छौँ।
यसरी उहाँहरूले चाहिँ हामीलाई पढ्नको लागि धेरै नै हेल्प गरिरहनु भएको छ यस्तो छात्रवृत्तिहरू प्रदान गरेर। त्यसैले म गाउँपालिकाहरूलाई चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब यो छात्रवृत्तिले चाहिँ हामीलाई धेरै नै सहयोग गरेको छ। हामीले अब एक वर्षमा अन्तिममा त्यस्तै जाँचको फर्महरू खुल्दाखेरि एकैचोटि 12,000 13,000 बुझाउनु पर्ने हुन्थ्यो। अब त्यो सबैमा सम्भव हुँदैन एकैचोटि बुझाउनको लागि। त्यसैले उहाँहरूले चाहिँ अब त्यसरी छात्रवृत्ति प्रदान गर्दाखेरि त्यति बेलाको लागि धेरै सहयोग भएको छ।
युवाका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ खेलकुद विकासको क्षेत्रमा पनि उल्लेख्य काम भएका छन्। पालिकाले आफ्नै स्रोतमा खेलकुद शिक्षकको व्यवस्था गरेको छ भने सङ्घ तथा प्रदेश सरकारको सहयोगमा गाउँपालिकाका विभिन्न स्थानमा खेल मैदान निर्माण गरेको छ। हरेक वर्ष आयोजना हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा गाउँपालिकाले 5 पटक प्रथम स्थान हासिल गर्न सफल भइसकेको छ। कालिका गाउँपालिकामा सूचनाको हकको सुनिश्चितता, नियमित सार्वजनिक सुनवाई, नियमित कार्यपालिका बैठक सञ्चालन, मासिक समीक्षा बैठक, विद्युतीय हाजिरी प्रणाली, पालिका र वडा कार्यालयहरूबाट सहज र झन्झटरहित सेवा प्रवाह जस्ता कार्यहरू प्रभावकारी तौरले लागू हुँदा आम पालिकावासीले सुशासनको अनुभूति गर्न पाएका छन्। सुशासनको जगमा टेकेर नागरिक र गाउँपालिकाको हित, विकास र समृद्धिका लागि निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू बीचको सम्बन्ध र सहकार्य स्थापित भएको छ। यस पालिकाले कानुनको अधीनमा रहेर कार्य सम्पादन हुने उचित वातावरण निर्माण गरेको छ।
गाउँपालिकाको सार्वजनिक सेवामा ठुलो सङ्गठन छ, फेरि फिल्ड पनि फरक फरक छ। जनप्रतिनिधिले गर्ने सर्भिस र कर्मचारीले गर्ने सर्भिसको प्रकृति पनि फरक छ। जनप्रतिनिधिले गर्ने प्रकृतिको सर्भिसमा त अब अध्यक्षज्यूले नै यसको चाहिँ चासो लिनुहुन्छ होला। कर्मचारी तर्फबाट गर्ने सेवा प्रवाहमा चाहिँ कहीँ कतै मेरो माताहतका कर्मचारीले समयमा काम नगरेको अथवा दुःख दिएको अथवा कुनै प्रलोभन देखाएको त्यस्तो छ भने मेरो नम्बर पनि छ, कार्यालयको नम्बर पनि छ, वेबसाइटमा छ। कुनै पनि सूचना मार्फत अथवा आफै आएर पनि यथासमय आएर जानकारी गराइदिनु भयो भने त्यस्ता समस्याहरू समाधान हामी समयमै गर्नेछौँ। र नबुझेको कुराहरू चाहिँ छ गाउँपालिकामा जुन सिस्टम हुन्छ, शासकीय स्वभावहरू हुन्छ, यिन कुराहरूमा कोही जानकार हुनुहुन्न भने पनि हाम्रा धेरै फेसबुक पेजहरू छ, वेबसाइटहरू सञ्चालन गरेका छौँ, विभिन्न सूचनाहरू पनि जारी गर्छौँ हामीले चाहिँ, त्योबाट पनि जानकारी लिन सक्नुहुन्छ।
जनप्रतिनिधिहरूले चुनावी घोषणापत्रमा जाहेर गरेका प्रतिबद्धता र आम गाउँपालिका बासिन्दाहरूको आवश्यकता र चाहना अनुसार विकास तथा पूर्वाधार निर्माणका कार्यमा योजना अनुगमन समितिको अतुलनीय योगदान छ। साथै न्यायिक समितिको चुस्त कार्य सम्पादनले आम गाउँपालिकावासीका झैझगडा, मनमुटाव र विवादका समस्याहरू शीघ्र समाधान हुने गरेका छन्।
आर्थिक कारोबार लेनदेन, घर भाडा सम्बन्धी, अनि त्यहाँ पछाडि जग्गा विवाद सम्बन्धी, अनि घरेलु हिंसा सम्बन्धी पनि आएको थियो। र अर्को जग्गा विवादको चाहिँ विशेष गरेर आफ्नै घर परिवारको चाहिँ मेन रहेको हुनाले हामीले यो तामेलीमा पठाउँदा पनि जति गर्दा पनि मिलाउन नसकेको हुनाले हामीले माथि पनि यो चाहिँ माथिल्लो निकायमा एउटा चाहिँ पठाएका छौँ।
कालिका गाउँपालिकाभित्र थुप्रै धार्मिक तथा सांस्कृतिक मठ मन्दिर र पर्यटकीय स्थलहरू रहेका छन्। वडा नम्बर 2 मा रहेको चर्चित कालिका मन्दिर निकै पुरानो र ऐतिहासिक मन्दिर हो। वडा नम्बर 5 मा रहेको नीलकण्ठ महादेव मन्दिर यस पालिकामा अवस्थित अर्को धार्मिक स्थल हो। यहाँ रहेको महादेवको मूर्ति धार्मिक पर्यटनको लागि प्रसिद्ध छ। स्याउबारीमा रहेको बुद्ध पार्क आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रवर्धन गर्नका लागि प्रमुख आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको छ। धार्मिक तथा पर्यटकीय स्थलहरूलाई आर्थिक समृद्धिसँग जोड्ने प्रयासस्वरूप यस्ता पार्क र सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि विभिन्न योजनाहरू निर्माण भई कार्यान्वयनमा आएका छन्।
2 नम्बरमा विशेष गरी कालिका मन्दिर भनेर चिनिने र यो मन्दिरको पनि स्तर उन्नति गरेका छौँ र यसपालि मन्दिर नै पुरा ठुलो भवन बन्नलाई अब 2-3 दिनपछि लगभग ठुलो ठेक्का लाग्दैछ कालिका मन्दिरको। त्यसै गरी माथि हाम्रो बुद्ध पार्क छ। बुद्ध पार्क पनि लगभग त्यहाँ एउटा ठुलो बुद्धको मन्दिर बनिसकेको छ। पार्कहरू निर्माण गर्ने उसमा छौँ अहिले हामी।
यो हाम्रो गाउँ चाहिँ एकदम राम्रो बनाउनुपर्छ भन्ने हिसाबले जुन जनताले जुन चुनावी अभियानमा मत प्रदान गर्नुभएको थियो, त्यसै अनुसार यो विगतको 4 वर्षको पिरियडलाई पनि यो विकास निर्माणको कामलाई चाहिँ सहजीकरण गर्न यहाँ भएका विभिन्न खाले विसङ्गति कुरीतिहरूको चाहिँ अन्त्य गरेर यो समृद्ध वडा बनाउने कुराहरूमा चाहिँ जुन स्थानीय तह, स्थानीय लेभलका राजनीतिक कर्मी, पूर्व जनप्रतिनिधि, त्यसपछि गाउँका चाहिँ जो सरकारवाला बुद्धिजीवी सर्कलका मान्छेहरू र 5 नम्बर वडावासीले चाहिँ एकदमै सहृदय चाहिँ सहयोग पुर्याउनु भएको छ।
यसरी रसुवा जिल्लाको मध्य भागमा रहेको कालिका गाउँपालिका आर्थिक समृद्धि, भौतिक विकास र न्यायिक सुशासन सहितको असल अभ्यासमा प्रतिबद्ध रहँदै आएको छ।
आत्मनिर्भर हुने, आर्थिक समृद्धि कसरी हासिल गर्ने र रोजगार कसरी सिर्जना गर्ने भन्ने विषयमा युवादेखि लिएर मभन्दा अघिल्लो पुस्ताको पनि अलि बढी चासो भएको मैले महसुस गरेको छु। अनि कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा अलि बढी किसानहरूको लागि चाहिँ टेवा पुग्ने खालको कार्यक्रम ल्याउनुपर्छ भन्ने खालको कुराहरू पनि छ। र पूर्वाधार विकास गर्ने कुरामा अझ पनि हामीले धेरै कामहरू गर्नुपर्ने छ। जस्तै कालिका गाउँपालिका वडा नम्बर 1 मा हामीले मोटर बाटोहरू धेरै नै बनाउनु पर्ने बाँकी नै छ र किसानहरूको लागि र युवाहरूको लागि चाहिँ अलिकति बढी चासो दिएर कार्यक्रमहरू बनाउनु पर्ने छ जस्तो मलाई लागेको छ। त्यसको साथसाथै शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा अझ धेरै प्रभावकारी ढङ्गले काम गर्नु बाँकी नै छ।
अनेक कठिनाई र अपर्याप्तताका बीच यतिको उपलब्धि हुनुले आगामी दिनमा कालिका गाउँपालिका अझै समुन्नत र समृद्ध पालिका बन्ने बलियो सम्भावना प्रष्टै देखिन्छ।